भाइ युट्युबमा हालिदिने हो।
हजुर हजुर, युट्युब फेसबुकमा। ल सरसफाइ अभियान सुरु भइसकेको छ। यो चाहिँ भक्तपुर यो सागा नजिक, यहाँ चाहिँ विमल चोक भन्छन्, तर यो चाहिँ सागा नजिकको विमल चोक, जोरपाटी पनि भन्छन्। अनि यसरी सरसफाइ जारी छ है। आफ्नो टोल आफूले सरसफाइ गरौँ।
ग्लोभ्स खोइ काम गरे खोइ गर्नु पर्यो काम। रङ लाउने बाँकी छ।
यसरी सरसफाइ होइन, आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो वरिपरि होइन आफूले सरसफाइ गरौँ, आफैदेखि सुरु गरौँ है। आज शनिबारको दिन भर्खरदेखि सुरु भएको छ।
अगाडि पनि जाने, सबैबाट खिच्ने, ब्याकबाट पनि खिच्ने, अनि हाइटमा गएर पनि खिच्ने के, सबैतिर एङ्गल एङ्गलले खिच्ने।
हिजो राति यहाँ मान्छे पस्यो क्या हो?
बाबुहरू पनि यस्तो सानो सानो बाबुहरूले पनि तयारी भइराखेको छ होइन।
यस्तै फर्केर गरेर यही नै। के ठाउँ चाहिँ ल यसलाई कतै राख्ने हो क्या हो त? होइन यो अब यसको त कामै भएन नि अहिले, होइन?
पन्जा लगाउनु आएन बाबुलाई?
यो पनि काम छैन, यो पनि काम छैन अहिले।
यसरी अम्लो अम्लोमा छिराउने यो। यसरी यो अम्लोमा यो छिराउने है। यो अम्लोमा पहिला यो कपडी गाड्ने, त्यसमा यो सबै अम्लो अम्लोमा छिराउने यो भएन।
हजुर हजुर,
ए अहिले यस्तो कामै गर्नु थाले हो।
गयो अलिअलि।
अनि सोफा अब फेरि फिर्ता गरेर अर्को सोफा लिनु पर्यो।
हुन्छ, भइहाल्छ नि। अहिले चाहिँ सोफालाई केही समय स्टक गरेको छु, बन्द गरेर अब अलिक पछिदेखि सुरु गर्ने भनिरहेको छु। आज सरसफाइ अनि यो फोहोरहरू यसरी टिप्यो भने फोहोरहरू भएन भने अरूलाई पनि फाल्नु मन लाग्दैन नि त। नभए त त्यहीँ फोहोर छ भने अब फोहोर ठाउँमा फोहोरै फाल्नु मन लाग्छ, त्यही भएर मान्छेले फाल्छ नि त। अनि सफा भएपछि त ओहो फाल्नु हुँदैन रहेछ भनेर बुझ्छ। त्यो भएको कारणले आफूले फोहोर गरेको आफूले सफा गर्नु पर्यो होइन।
नमस्कार।
ल एकदम जनसङ्ख्या बढिरहेको छ।
अब यहाँ सकेर हामी दिउँसो रोपाइँ गर्न पनि जान सक्छौँ।
के छ, हामीलाई निमन्त्रणा छ कि छैन?
ए ऊ के अरे के भन्छ अरे चुले निम्तो चुले
मादल धिमे लिएर हो,
धिमे बनाउनु
धिमे बाजा लिएर रमाइ।
यस्तो यस्तो रमाइलो हुन्छ रहेछ।
पन्जा खोइ
हजुर यस्तो
सबैको मुख देखिन्छ नि, पछाडिबाट त ढाड मात्रै देखिने भयो।
ओ है।
अनि मेरो म होला भनेर अड्कल गर्नु।
ल यस्तो फोहोर चाहिँ सफा
राखिदिनुपर्छ क्या, एउटा खनाएर त्यहीँ राखिदिनु।
यस्तो झार छ यार यो।
यो यस्तो झार भएपछि सर्प आउँछ भनेर डर के, सर्प आयो भने यस्तो छ। ल सरसफाइ। यहाँ पनि धान। ए रमाइलो छ है, रमाइलो छ है। घर त तन्नै छ, जनसङ्ख्या कम भयो त।
खाजा व्यवस्था गर्नु अहिले।
बाटैभरि कति फोहोर कति फोहोर जताततै फोहोरै फोहोर।
हिजो बेलुका भने यहाँ रोपाइँ गरौँ मतलब छैन वास्ता।
बाबु निम्ता गर्ने हो भने आज हामी बाजा गाजा सहित धिमे खोइ कहाँ त्यो यहाँ त होइन,
धिमे सहित। ऊ त्यहाँ ठुलो धोको
सरसफाइ जारी छ।
एउटा झिको न ठुलो। ए बाबु बिहान मोबाइल गरेर हिँडेर त कहाँको लागि त खबर थियो?
थिएन, खबर थिएन, त्यतिकै आएको थियो।
ए ल उसको लागि
होइन, अब बाबुलाई अलिकति नै बोलाउनु पर्छ।
बोलाउनु न, म आउँछु नि।
आऊ आऊ अगाडि आऊ, अगाडि छोरो अगाडि आऊ।
त्यसरी सानो सानो पनि टिपेर।
ल भिड गयो। Good morning.
हाम्रो लागि बोराको इन्तजाम भयो।
ल के भयो बोराको इन्तजाम भयो। ल ल नमस्कार।
बोरा भेट्यो।
हामी चाहिँ फाइनली हेर्दै जाने बुझ्यो।
ए सरसफाइको अभियान यसरी हुँदैछ। यो भक्तपुर यो सूर्यविनायक नगरपालिका 10 नम्बरको है। यस्तो फोहोर छ है। अनि यस्तो सफा यस्तो फोहोर छ कि
राख्नुपर्छ है। हामीले नि यो ठाउँमा यस्तो फुलको क्या बत्ती जस्तो सिमेन्टकै बनाएर सिमेन्ट है यो कसले बोकेर जाँदैन? हजुर
मैले दाइले बनाएको जात्रा।
यो चाहिँ उहाँले चाहिँ छानेर खोइ घरबेटी छानेर यो चाहिँ कस्तो भने होइन, यो चाहिँ छानेर एउटा ढोक्रामा गरेर राख्यो भने है।
घरबेटी आफैले यसको चाहिँ म्यानेज गर्नु पर्यो।
यो यही बाबु, यो यही राखिदिने, यो नबटुल्नु, यो एकैचोटि गुरुङ लैजान्छ नि। उहाँ घरभित्र
यो नटिप।
एकैचोटि फोहोर खाइदिएको।
एकैचोटि फोहोर फालिदिनु भन्नुपर्छ।
ल, यहाँ यत्रो बिग्रेको छ फोहोर।
यो चाहिँ नटिप्नु अरे घरपेटीले नि यहाँको।
हो।
अँ। हजुर। अब साथीहरू, आज चाहिँ शनिबार र विश्रामको दिन, अनि म चाहिँ सङ्गतिमा जानुपर्छ। अब म चाहिँ छुट्टिनु पऱ्यो होइन, उहाँहरूले सरसफाइ गर्नुहुन्छ। अब भन्नु पऱ्यो सरसफाइ। अरू बार भए भ्याइन्थ्यो, शनिबार हामी चाहिँ कतिजना चाहिँ अब सङ्गतिमा जान्छ। त्यो भएको कारणले म चाहिँ बिहानको 5 बजे उठेर हिँडेको हो। अनि अहिले कति लगभग 8 बज्न आँट्यो। हजुर, किन? हजुर, के भन्नुहुन्छ? काम छ? कपडा धुँदै हुनुहुन्छ? धान रोप्न जानुहुन्छ अरे होइन? ल, आज चाहिँ सरसफाइ